तेरो पति यस्तो, हाम्रोले यति कमाएर ल्याए, तैँले नि खान आँटिस, बस्न खबर छैन, म त छुट्टिनु पर्ने भयो, हाम्रो बुढो लाटो भन्न थाल्छन्। त्यसका सट्टामा त बरु एउटा ल्याइदियो, दसैँ भाइले मिलेर जब त्यसपछि यसैलाई पत्नी बनाऊँ, तर आखिरमा यस प्रकारबाट विरोधाभास नल्याउँ भयो। कुरा लाउने ठाउँ पाउन्न, छुट्टिने ठाउँमै पाउन्न, हामी 10 भाइ हामी मिलिहाल्छौँ, अब उसले कसलाई कुरा लाउने, नपत्याइदियो भइहाल्यो, होइन? देवरानी जेठानी धेरै भएपछि छुट्टिने कुरा हुन्छ हुँदैन? थाहा छैन किन हुँदैन थियो नि, नभने होइन र हामीलाई थाहा छैन। राजा परीक्षितलाई सुखदेव स्वामीले यस प्रकारबाट निर्णय गरिबक्स्यो र अहिले त्यसदेखि पछाडिबाट प्राचीनबर्हि नाम गरेको महान प्रसिद्ध अत्यन्त राजाका छोरा 10 भाइले भगवान साम्ब सदाशिवजीको बडो रुद्र गीत भन्ने एक स्तोत्र छ, त्यो रुद्र गीत नामको स्तोत्र पाठ गरी अत्यन्त प्यारसँग प्रभुको प्रार्थना गर्न लाग्नुभयो।